पछिल्लो समय बालेन शाहको डोजर पोखराको फेवातालमा पनि पुगिसक्यो र लेक साइडमा अतिक्रमण गरी बनाएका संरचनाहरू भत्काउन थालिसक्यो। यो कुरा तपाईलाई कस्तो लाग्यो?
सबैभन्दा पहिला त के हो भने काठमाडौँ महानगरपालिकाले डोजर चलायो, बालेनको डोजर चल्यो, विभिन्न नगरपालिकाले डोजर चलायो, बालेनकै डोजर चल्यो। अब त हुँदा हुँदा पोखरा फेवातालमा पनि बालेनको डोजर चल्यो। खुसीको कुरो चाहिँ के भने बालेन नै प्रधानमन्त्री भएका बेलामा सुदन गुरुङको निर्देशन कार्यान्वयन गर्न प्रहरी सुरक्षा दस्तासहित फेवातालमा बालेनको डोजर चलेकोमा चाहिँ अझ खुसी भएको छु म। बिचौलिया र टोले गुन्डाहरूको पनि अब दिनगन्ती सुरु भएको देखिन्छ। अहिले त बिचौलियाहरू एकपछि अर्को रातारात पक्राउ खाएका छन् भने ठमेल काठमाडौँका विभिन्न ठाउँबाट झन्डै 200 हाराहारीमा चाहिँ पक्राउ खाइसकेका र केही भागदौडको क्रममा खोज तलासमा चाहिँ नि प्रहरी अहिले पनि तैनात भन्ने कुरो पाइएको छ।
जसरी यहाँ गुन्डागर्दी चलाइरहेका काठमाडौँ एरियामा अहिले काठमाडौँबाट बाहिर जाँदैछन् भन्ने कुरा पनि आइरहेछ।
राम्रो बाहिर झन् सजिलो हुन्छ कि गाउँमै फलानाको छोरो गुन्डागर्दी गर्न आयो भनेर चाहिँ पक्रिन सजिलो हुने भयो नि त। त्यस कारणले झन् उपत्यकाबाट बाहिर गएपछि त पक्राउ खान सजिलो भयो।
प्रहरीलाई झन् सजिलो भयो।
रवि लामिछानेको मुद्दा प्रक्रियागत जान्छ, यसमा चिन्ता नगरौँ। रविले न्याय पाउनुहुन्छ, न्याय पाउनुपर्छ र रविको मुद्दा नै केही होइन, प्रतिशोधको मुद्दा थियो त्यो, त्यस कारणले विधिवत अदालतबाट प्रमाणित हुँदै आउँछ। रवि लामिछाने नेतृत्वको रासपाका सम्पूर्ण सांसद मन्त्रीज्यूहरू र अहिले बालेन सरकार पक्कै पनि देश र जनताले तपाईहरूसँग यति ठुलो अपेक्षा गरेको छ। केही कुरा काट्नेले काट्दै गर्छन्, तर एक कदम पछाडि हट्नु पर्दैन। दोषीलाई कठघरामा उभ्याउन र निर्दोषीलाई न्याय दिन, जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न र जो जेनजी शहीदको सपना साकार गर्नको लागि तपाईहरू अग्रणी भूमिका निर्वाह गर्दै एक पाइला पछाडि नसरिकन आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्।
पछिल्लो समय बालेन शाहको डोजर फेवातालको किनारमा पनि लागेको छ भन्ने कुरा आइरहेको छ। यो विषय कस्तो लाग्यो हजुरलाई?
सबैभन्दा पहिला त के हो भने काठमाडौँ महानगरपालिकाले डोजर चलायो, बालेनको डोजर चल्यो, विभिन्न नगरपालिकाले डोजर चलायो, बालेनकै डोजर चल्यो। अब त हुँदा हुँदा पोखरा फेवातालमा पनि बालेनको डोजर चल्यो। खुसीको कुरो चाहिँ के भने बालेन नै प्रधानमन्त्री भएका बेलामा सुदन गुरुङको निर्देशन कार्यान्वयन गर्न प्रहरी सुरक्षा दस्तासहित फेवातालमा बालेनको डोजर चलेकोमा चाहिँ अझ खुसी भएको छु म।
त्यहाँ अतिक्रमण गरी बनाएका संरचनामा डोजर चलाउन सही हो कि गलत गरे हो?
यस्तो हो, सर्वोच्चको फैसला पटक पटक कार्यान्वयन गर्न आदेश दिँदाखेरि पनि नमान्ने र गर्न नदिने बिचौलिया र तिनी बिचौलियाको अन्त्य गर्नको लागि लागेको अहिलेको सरकार पक्कै पनि स्वागतयोग्य काम होइन र।
हो नि।
किनकि एउटा त सार्वजनिक सम्पत्ति, अर्को त हिजो सर्वोच्चले फैसला गरिसकेको कुरा र जुन मापदण्डभन्दा विपरीत बनेका संरचना हटाउनु, त्यसलाई हटाएर चाहिँ यसलाई सौन्दर्यतातिर लैजानु पक्कै पनि न्यायोचित हो नि।
गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गामा पनि डोजर लगाएको कुरा आएको छ। यो पनि राम्रो हो कि गलत हो?
यस
पुराना सरकारले आफ्नो बचाएर अरूकोलाई भत्काउने थिए।
सबैभन्दा पहिला सुध्रिनुपर्छ भने आफैबाट भन्छ नि, राम्रोको सुरुवात गर्ने हो भने आफैबाट भने जस्तै सुदन गुरुङ जो आफैमा सङ्घर्षशील पात्र, त्यसमा पनि उनका दुःख र पीडाका व्यथा कथाहरू त सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र पाइएकै छ। अब आफ्नै ठाउँमा डोजर लगाउनु भनेको त त्योभन्दा त्याग र त्योभन्दा खुसीको कुरो अर्को के हुन्छ र?
पछिल्लो समय अब भ्रष्टाचारीहरू र बिचौलियाहरूको पनि भागाभाग भइसकेको छ, धमाधम पक्राउ पर्न थालेका छन्।
हजुर,
यो विषयलाई कसरी हेर्नुभएको छ?
एउटा विधिको शासन, कानुनी राज, नयाँ युगको सुरुवात भनेर जतिखेर हामीले चुनावभन्दा अगाडिदेखि भोट माग्दाखेरि के भन्थ्यौँ त भन्दा, यदि साँच्चै कानुनी राजको परिकल्पना गर्ने हो भने वैकल्पिक शक्तिलाई जिताउनुपर्छ। वैकल्पिक शक्ति आयो भने मात्रै हामीले चाहेको सुशासन र खोजेको व्यवस्था कार्यान्वयन हुन्छ। त्यसका लागि चाहिँ अहिलेको अवस्था बदल्नुपर्छ भनेर हामीले भोट माग्यौँ। त्यसैको फलस्वरूप रासपा दुई तिहाईको नजिकको सरकार बन्यो। दुई तिहाईको नजिकको सरकारले यतिसम्म गर्न भ्यायो कि काम भोलि पर्सि भन्ने होइन कि जतिखेर शपथ लियो 12 घन्टा नबित्दैखेरि फटाफट कारबाहीमा उत्रिएको सुदन गुरुङ नेतृत्वको गृह प्रशासन अहिले त बिचौलियाहरू एकपछि अर्को रातारात पक्राउ खाएका छन् भने ठमेल काठमाडौँका विभिन्न ठाउँबाट झन्डै 200 हाराहारीमा चाहिँ पक्राउ खाइसकेका र केही भागदौडको क्रममा खोज तलासमा चाहिँ नि प्रहरी अहिले पनि तैनात भन्ने कुरो पाइएको छ। पक्कै पनि बिचौलिया र टोले गुन्डाहरूको पनि अब दिनगन्ती सुरु भएको देखिन्छ।
जसरी यहाँ गुन्डागर्दी चलाइरहेका काठमाडौँ एरियामा अहिले काठमाडौँबाट बाहिर जाँदैछन् भन्ने कुरा पनि आइरहेछ।
राम्रो बाहिर झन् सजिलो हुन्छ कि गाउँमै फलानाको छोरो गुन्डागर्दी गर्न आयो भनेर चाहिँ पक्रिन सजिलो हुने भयो नि त। त्यस कारणले झन् उपत्यकाबाट बाहिर गएपछि त पक्राउ खान सजिलो भयो।
प्रहरीलाई झन् सजिलो भयो।
अब त के छ भने हिजोको जस्तो जनता चुप्पो लागेर बस्ने र हिजोको जस्तो अन्याय अत्याचार सहने अवस्थामा नागरिक छैनन्। हेर्नुहोस्, कतिपय घटनाहरू एकपछि अर्को गर्दै बढेका क्रममा, बढ्दै गरेका क्रममा बिचौलियाहरूको राजले दबाइएर राखेका घटनाहरू अहिले छताछुल्ल हुँदै बाहिर आएको देखिएको छ। त्यसको सिनारियो धेरैवटा नजिक छन् रह्यो। अब पक्कै पनि बिचौलियाको अन्त्य र चाहिँ देशले सुशासन पाउने कुरामा, नागरिकले न्याय पाउने कुरा र विधिको शासन कार्यान्वयन हुने कुरामा अब दुई मत छैन।
जसरी आज 8 दिन मात्रै भयो सरकार बनेको होइन, 8 दिनमा 10 जना त ठुला माछाहरू पक्राउ गरिसक्यो भन्छन् होइन, तर बिचौलिया र भ्रष्टहरू त 200 भन्दा बढी पक्राउ गरिसक्यो।
हजुर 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 हजुर।
र अब को को छन् पक्राउ गर्न बाँकी र अब कतिजना पक्राउ गर्छ?
यस्तो मलाई लाग्छ 1000ले त के पुग्थ्यो होला र, यहाँ त दसौँ हजार पक्रिनुपर्छ, तर ती दसौँ हजार लगेर राख्ने कहाँ भनेर चाहिँ नि केही सामाजिक सञ्जालमा आएको अभिव्यक्तिले पाइन्छ कि अब बिचौलियाहरू पक्रिन त पक्रियो, लगेर राख्ने कहाँ भन्छन् कि केही छैन। यदि सरकारले विधिको शासन कार्यान्वयन गर्न दलाल भ्रष्ट र चाहिँ छ नि जुन अपराधीहरूलाई पक्रेर राख्ने ठाउँ भएन भने रातारात श्रमबाट चाहिँ सङ्कलन गरेर श्रमिकबाट चाहिँ नि कारागार बनाउला कि पक्रिनु चाहिँ पर्यो।
कारागार बनाउन जग्गा कसले दिने अब?
छ त जति पनि जग्गा छ, किनकि कारागार राज्यकै सम्पत्तिमा बन्ने हो नि। भवन बनाउन चाहिँ को आउने भन्नुहोस् न, जनता खोजौँला नि। तर बिचौलिया र कारागारमा राख्नै पर्ने अपराधीहरूलाई चाहिँ कारागार छैन भनेर राख्न डराउनु पर्दैन। 10,000 भन्दा माथिलाई चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने देखिन्छ हिसाबमा।
अब तपाईँलाई सुदन गुरुङ र बालेन शाहको यो काम कस्तो लागिरहेको छ ठ्याक्कै भनिदिनुहोस् त।
सबैभन्दा जनताले चाहेको, जनताले खोजेको र जनताको अहिलेको माग सम्बोधन नै सुदन र बालेनको कामबाट खुसी भएका छन् जनता।
जसरी पछिल्लो समय अब कलाकारिता क्षेत्रमा पनि सागर लम्साल बले भनेर चिनिनेलाई बलात्कारको आरोप लागेको छ।
हजुर हजुर हजुर।
अमेरिकामा बस्ने एउटा युवतीले बलात्कारको आरोप लगाएकी छन् र यो कसरी हेर्नु भएको छ यो घटनालाई?
सबैभन्दा पहिला एउटा शोचनीय कुरो चाहिँ के हो भने जुन सागर लम्साल बले आफैमा एउटा कलाकारी क्षेत्रको पात्र, सबैलाई हँसाएर आफू खुसी रहनुपर्ने पात्र, एउटालाई पीडा दिएर आफू खुसी रहन त पक्कै सक्दैनन्। जो बलात्कारको आरोप लागिरहेको छ, अब दोष छ छैन भन्ने कुरो अहिले हामीसँग यो यकिन गर्ने र प्रमाणित गर्ने अधिकार छैन, किनकि कमी कमजोरी नभइकन हावा नचली पात हल्लिँदैन भन्छन् नि। कमी कमजोरी नभइकन एकले अर्कालाई आरोप प्रत्यारोप लाउँदैन भन्ने भनाइ छ। कतै सँगै बस्दा कमी कमजोरी भयो या त आरोप प्रत्यारोपमै सीमित हुन्छ, त्यो चाहिँ अदालतको छानबिन र यथार्थ निर्णयबाट मात्रै यो प्रमाणित हुने कुरा भयो।
तर कुरा त एक वर्ष अगाडिको थियो।
म त्यहाँ जाँदैछु, तपाईँले अहिले उठाउनु भएको कुरामा म जाँदैछु। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अमेरिका जाँदासँगै हो या त अमेरिकामा गएर भेटियो, पहिलो कुरो त्यहाँबाट सुरु हुन्छ। अमेरिकामा सँगै बस्यो, एक वर्ष अगाडिको घटना थियो, एक वर्ष पछाडि अहिले कुरा चल्यो, त्यो पनि अलिकति उनी मानसिक रोगी छन् भन्नेसम्मको कुरो सामाजिक सञ्जालमा पाइएको छ। मानसिक रोगी भन्ने बित्तिकै फेरि अब यहाँ चाहिँ अझ शङ्काको घेराबाट हेर्न सकिन्छ। हो होइन भन्नुभन्दा पनि यसलाई सत्य तथ्य प्रमाणित गर्ने अधिकार कानुनमा छ, अदालतमा छ र न्यायालयले प्रमाणित गर्ने कुरामा चाहिँ अहिले हामीले यसै भन्ने भन्दा पनि पीडित भए ती महिला जो नानी छन् तिनले पनि न्याय पाउनुपर्छ। त्यो चेली पक्कै पनि तपाईँ हाम्रो दिदीबहिनी र तपाईँ हाम्रै छोरी सम्झिनुपर्छ, होइन?
यसरी खुल्लम खुल्ला जुन आरोप लगाउन पाइन्छ,
त्यही त मैले त्यसलाई अहिले त आरोप भन्न पनि मिलेन, आरोप भनिहाल्न पनि पाइएन। पीडितै रहेछन् भने न्याय पाउनु पर्यो, आरोप मात्रै लगाएको रहेछ भने दोषीलाई कारबाही हुनु पर्यो। आरोप लगाएपछि त दोषी भइयो नि त, कारबाही हुनु पर्यो। अहिले त बले दोषी हो भनेर हामीले भन्न पाउँदैनौँ र ती नानीले चाहिँ बलेलाई दोष लगाइन् भनेर पनि हामीले भन्न पाउँदैनौँ। किन भन्दा जो सागर लम्साल बले दोषी निर्दोष भन्ने कुरै अहिले हामीसँग छैन। के थियो? केही पनि नभइकन उजुर किन आयो? उजुर आयो, सत्य आयो कि गलत आयो? एउटै कुरो चाहिँ के भनिन्छ भने उजुर बाजुर गर्दाखेरि पनि एउटा हतम्यात हुन्छ नि त। एक वर्ष अगाडिको कुरो भनिएको छ, मानसिक तनावमा छिन् भनिएको छ। मानसिक तनाव भएका कारणले चाहिँ नि एक वर्ष अगाडिको उजुर बिउत्याइदिएको हो या त मानसिक रोगी नै भएका कारणले जे मन लाग्यो त्यही लेखिदिएको हो, अहिले त भन्न सकिएन।
अहिलेको सरकारले सत्य तथ्य छानबिन गर्छ भन्ने आशा छ तपाईँलाई?
पक्कै पनि यो सरकार विधिको शासन र कानुनी राज पटक पटक मागिरहेको छु नि त मैले। कसको लागि? यो देश र जनताको लागि। यो म र मेरो लागि होइन, म र तपाईँको लागि होइन, समग्र 3 करोड नेपालीले न्याय पाउनुपर्छ, 3 करोड नेपालीलाई चाहिँ नि न्याय दिलाउनुपर्छ, विधिको शासन चल्नुपर्छ, कानुनी राजको पालना हुनुपर्छ। यहाँ कोही तेरो मेरो र हाम्रो हुँदैन, सबै राम्रो हुन्छ।
जसरी नेपालमा एउटा के छ भने अलि चर्चित हुँदाखेरि भनौँ न, कोही अगाडि बढ्दाखेरि पछाडिबाट खुट्टा तान्ने काम हुन्छ क्या।
हजुर
जसरी हेरौँ होइन, खेलकुद क्षेत्रमा हेर्दाखेरि सन्दीप लामिछानेमाथि त्यही आरोप लाग्यो, केही वर्ष पहिला पल्सामाथि पनि त्यही आरोप लाग्यो र अहिले सागर लम्सालमाथि पनि त्यही आरोप लागिरहेको छ।
हजुर हजुर।
यो कार्य किन हुन्छ क्या नेपालमा?
एउटा विश्व इतिहास या त धार्मिक ग्रन्थहरूमा खोजियो भने जतिखेर पुरुषको अन्त्य गरिन्छ त्यहाँ महिलाबाटै सुरु भएको पाइन्छ। जति ठाउँमा पुरुषमाथि दबदबा आउँछ महिलाबाटै आएको पाइन्छ। त्यो जस्तो केही कमी कमजोरी छ छैन भन्ने भन्दा पनि दोषी भए कारवाही हुनुपर्छ, त्यो एउटा स्वाभाविक कुरो हो, प्रक्रिया, नियमित प्रक्रिया अथवा चाहिँ स्वाभाविक प्रक्रियाभित्र पर्छ। होइन, यदि आरोप प्रत्यारोपमै मात्र चाहिँ सिद्ध्याउन खोजिएको भए गलत गर्नेलाई चाहिँ कारवाही हुनुपर्छ। जस्तो तपाईँले उठाउनु भएको सन्दीप लामिछाने एउटा चर्चित बन्दै गरेका क्रिकेटर, उनको लाइफ त गयो, नेपालले पाउनु पर्ने छ नि जुन हिस्सा ओकर्दै थिए नै उनले, उनलाई पनि सकाउन खोजियो थिए, सिद्ध्याउन खोजियो र सिद्ध्याइयो पनि।
क्रिकेटर, नेपालको राष्ट्रिय क्रिकेटको कप्तान थिए क्या त्यो बेला,
अर्को तपाईँले भन्नुभएको पल शाह, पल शाह जो आफैमा फिल्मी क्षेत्रका चाहिँ साँच्चै नै हुनहार नायक बनेर आइसकेका पात्रलाई खस्काउनको लागि कहाँबाट प्रपञ्च रचियो र चाहिँ उनी अब यसो पनि भन्नुपर्छ, सामान्यतया कमी कमजोरी त भयो नै होइन, जुन गल्ती नगर्नु थियो गल्ती गरियो, सजाय भोगियो, त्यसको भागीदार फिल्मी क्षेत्रले पनि बिहोर्नु पर्यो।
नायक।
अब अहिले बस हो, अहिले जुन कुरो सागर लम्सालमा आइपुगेको छ, म धेरै नजिकबाट त सागर लम्साललाई चिन्दिनँ, तर पनि म जुन अवस्थामा चिन्छु, जुन क्षेत्रबाट चाहिँ जसरी चिन्छु त्यति नै बदमास त होइनन् भन्ने कुरो पाइन्थ्यो, राम्रै मान्छे भनेर सुन्न पाइन्थ्यो।
त्यही प्रपञ्च अहिले सागर लम्सालमाथि पनि लागेको छ भन्ने छ क्या।
अब अहिले आएको आरोप प्रत्यारोप हो या त यथार्थ हो, यसलाई चाहिँ सत्य तथ्य छिटोभन्दा छिटो छानबिन होस्, दोषी भए कारवाही हुन्, निर्दोष भए न्याय पाउन् भन्न चाहन्छु।
अब बालेन शाहले जुन एक्सन चालिरहेको छ, शङ्कर ग्रुपका शङ्कर र सुलभ पनि पक्राउ परेका छन् र केही दिन पहिले दीपक भट्ट पनि पक्राउ परेका थिए।
हजुर हजुर हजुर।
अरबौँ रुपियाँको शङ्कास्पद कारोबार गर्ने यिनीहरूलाई पक्राउ गर्नु ठिक कि गलत?
हेर्नुहोस्, एउटा कुरो चाहिँ के हो भने म पटक पटक फेरि दोहोऱ्याएर के भन्छु भने विधिको शासन कानुनी राजका कुरा गरिरहेको छु कि साँच्चै नै देश कानुनी शासकको हातमा जाँदैछ। त्यस कारणले कानुनी शासकले शासन चलाउँदा जो गलत हरकत गर्नेहरू कोही पनि बाँच्दैनन्।
कोही पनि बस्दैनन्, कोही पनि उम्किँदैनन्। त्यसका अलावा या त शङ्कर परुन्, या त दीपक भट्ट परुन्, या त सुलभ परुन्, अर्का चाहिँ एबिसिडी छलप परुन्। जो पर्छन् उनीहरू कानुनी दायरामा आउँछन्, दोषी भए कारबाही हुन्छन्, भागीदार हुन्छन्, उम्किनु हुँदैन।
उम्किनु हुँदैन भन्नु। अब बिहान बिहानै आज सुदन गुरुङले एउटा स्ट्याटस लेखेका छन्, प्रहरीले सङ्गठनभित्रै भनौँ न प्रहरीलाई अहिलेसम्म सुरक्षाकर्मीलाई हतगडी लागेको रहेछ भनेको छ।
हजुर हजुर,
यो कुरालाई कसरी हेर्नु भएको छ? सुरक्षाकर्मीलाई नै हतगडी लगाउनु सरकारको दोष होला कि अथवा त्यो सङ्गठनभित्रको दोष होला?
यस्तो प्रहरीभित्र हत्कडी लगाइएछ भन्नुको पछाडि चाहिँ यो हुनसक्छ मेरो बुझाइमा, नेपाल प्रहरी हरेक कुरामा अब्बल संस्था हो। 62-63 को जनआन्दोलनपछि तत्कालीन अवस्थामा नेपाल प्रहरीलाई जनताले नटेर्दै गर्दा प्रहरी र पब्लिकलाई साझेदारी गर्नको लागि एउटा नागरिक प्रहरी समन्वय समिति गठन भएको थियो। त्यसमा मैले पनि काम गर्ने अवसर पाएको थिएँ। तत्कालीन अवस्थामा मैले बटुलेको अनुभव त जनतासँग पुग्नुपर्छ नि त, जनतासँग सेयर हुनुपर्छ नि त। प्रहरीले अपराधी पक्रिन्छ, बिचौलियाले फोन गरेर यो त फलानु मन्त्रीको, फलानु माननीयको, फलानु सांसदको, फलानु नेताको, त्यस कारणले छोडिदिनुहोस् भनेर हतार हतार त्यो अपराधीलाई कार्यालय लान नपाउँदाखेरि 18वटा फोन आइसक्छ। भनेपछि हत्कडी भनेको चाहिँ त्यो भाषामा हो कि भन्ने मलाई लाग्छ, किनकि काम गर्ने अवसरै पाएन नि त त्यो प्रहरीले। एउटा
प्रहरी त नेताको भए जस्तो भयो भनौँ,
बस जो सरकारमा पुग्यो उसले चलाइदिने भयो के प्रहरीलाई।
तर अहिले जनताको भएको छ,
बस अहिले जो बालेन सरकार, गृहमन्त्री सुदन गुरुङ, त्यहाँमाथि दानबहादुर कार्कीले पनि अलिकति अगाडिदेखि नै सुशीला कार्की नेतृत्वमा पनि दानबहादुर कार्कीको भूमिका अलिकति पब्लिकसँग नजिक भएर भयो जस्तो लाग्छ।
एकदमै राम्रो कमान्ड सम्हालिरहेका छन् भन्ने छ।
बस राम्रो लागेको छ। त्यसमा पनि अब सुदन गुरुङले त झन् प्रहरी प्रशासनलाई र सङ्गठनलाई नै एउटा दिएको अवस्था छ।
पहिलो प्राथमिकता दियो।
हेर्नुहोस्, घाँसपासको ठेक्का लिन नसक्ने सरकारले शान्ति सुरक्षाको ठेक्का कसरी दिन सक्छ? प्रहरीलाई रासन, बस रासन भत्ता चाहिँ शून्य, बिचौलियाले चाहिँ मोजमस्ती गर्नुपर्ने अनि राम्रो ड्युटी गरेन भनेर गाली गर्नुपर्ने।
एउटा चाउचाउमा दिन काट्छ क्या।
कर्मचारीलाई साँच्चै नै तलब भत्ता चाहिँ राम्रैसँग दिनुपर्छ कि काम गर्दाखेरि उनीहरूले पनि आत्मा शान्ति गरेर ढुक्क भएर काम गर्न सकुन्। यति मात्रै गर्नु हुँदैन, उनले राम्रो तलब भत्ता पाएर पनि हामीलाई न्याय दिएनन् भने चाहिँ खबरदार गर्नुपर्छ। दरबन्दी कटौती गर, काम डबल खप्टाउ, तर के गर भने नि तलब पनि डबल देऊ कि आनन्दसँग बाँच्न पाउन्न। स्वास्नी छोरछोरी पाल्न सकेका छैन, अफिसमा आएर काम गर्नु कि त्यतिकै ड्युटी दिन पचाएर जानु जस्तो किन बनाउनु? ढुक्कले बाँच्न सक्ने गरी आर्थिक व्यवस्थापन गर, त्यसपछि काममा चाहिँ छ नि 2 घन्टा बढी लादेर काम लगाउन।
हिजोको दिन जस्तो अब आउँदैन भन्ने
अब त्यो आउन दिनु पनि हुँदैन। यो सरकारले पक्कै पनि हिजोको जस्तो अवस्थामा कर्मचारीलाई पनि छाडा छोड्नु हुँदैन र कर्मचारीले पनि काम गर्ने वातावरण तयार गरिदिनुपर्छ। किनकि छाडा छोड्नु हुँदैन भन्ने बाँधिरहने, खाना चाहिँ नदिने भने त भोकले मर्छ नि त। फेरि कर्मचारीलाई न्याय र कर्मचारीले जनतालाई न्याय दिने कुरो पनि सँगसँगै लिएर जानुपर्छ, किनकि एकअर्काको परिपूरक हो। राज्य सञ्चालकले न्याय पहिला छ नि आफ्ना कर्मचारीलाई पनि देऊ र देश र जनतालाई पनि देऊ। बिचौलियाको अन्त्य हुने बित्तिकै सबै कुरा यो व्यवस्थापन हुन्छ, विधिको शासन चल्छ, कानुनी राज चल्छ, पक्कै राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी छु।
अब त भर्नाको समय पनि नजिकै छ, जुन निजी विद्यालयहरूले अभिभावकहरूलाई लुट्दैछ भन्ने कुरा छ है।
हजुर हजुर, यो चाहिँ पक्कै पनि आज यसी सकिएको 10 दिनदेखि 15 दिनमा भर्ना भइसक्नुपर्ने अवस्था आउँछ। त्यहाँ भर्ना नहुने भन्ने कुरो भएन, भोलिदेखि नै बन्द गरिहाल, यो निजी विद्यालयलाई चाहिँ नि हटाइहाल भनेर पनि सम्भव हुने कुरा होइन। पक्कै पनि सरकारले अहिले अनुगमनका साथ प्राथमिकतामा राखेर नागरिकलाई न्याय दिने गरी खर्च कटौती गराउनुपर्छ। अर्को चाहिँ प्राइभेट स्कुल र सरकारी स्कुललाई समायोजन गर्दै यसलाई चाहिँ एउटै शिक्षाको लागू हुनुपर्छ, एउटै शिक्षा चाहिँ सञ्चालनमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
तर मनपरी लिनु थाल्यो भर्नाको नाममा मनपरी लिइरहेछ भन्छ।
के छ भने पक्कै पनि तपाईँले भनेको कुरो पक्कै पनि अति आवश्यक कुरा र अति महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले दुई सिराबाट स्कुल चलेको छ नि, एउटा निजी इङ्ग्लिस मिडियम, एउटा सरकारी नेपाली मिडियम। नेपाली मिडियम र इङ्ग्लिस मिडियमलाई अहिले एकै ठाउँमा समायोजन गरेर चारवटा स्कुल थप्दैमा समस्या समाधान हुँदैन। त्यो निजी विद्यालयहरूलाई पनि कि चाहिँ नेपाली मिडियम अनिवार्य गराउनु पर्यो कि सबै सरकारी स्कुललाई इङ्ग्लिस मिडियम अनिवार्य गराउनु पर्यो। यो पहिलो प्राथमिकता सरकारको जिम्मेवारी हो।
अब जसरी सुदन गुरुङले राति पनि नसुतिकन छापा हानिरहेछ, छड्की हानिरहेछ, अस्ति मात्रै एयरपोर्टमा छड्की हानेर त्यहाँ एउटा दृश्य कस्तो देखियो भने नेपाल प्रहरीको तालिम प्राप्त कुकुरसँग पनि हात मिलाएको, नमस्ते गरेको, सल्युट गरेको देखियो क्या।
हजुर हजुर, एकदम हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
एउटा प्राणी जो त्यहाँ पनि एकदम सेन्सिटिभ र चाहिँ चेतनशील प्राणी भनिन्छ कुकुरलाई, जो तालिम प्राप्त कुकुर, उहाँ त गृहमन्त्री, अब हिजो अस्ति भए पदमा नपुग्दा भए माननीय भनिन्थ्यो होला, ओ भाइ भनिन्थ्यो होला, होइन? पक्कै पनि माननीय। र अहिलेको गृहमन्त्री, जो गृहमन्त्री उहाँ राम्रैसँग कुकुरसँग खेल्दै गरेको दृश्य देखेँ, म खुसी भएँ, किनकि मेरो घरमा म पुग्ने बित्तिकै एउटा सानो पप्पी छ, ल आऊ चढ भनेपछि बुरुक्क उफ्रिएर मेरो बाइकमा चढ्छ कि, बाइकमा चढ्छ, अगाडि बस्छ भनेपछि अगाडि बस्छ। भनेपछि पक्कै कुकुरलाई जति जस्तो खालको चाहिँ आफूले तयारीका साथ उसलाई माया गर्यो, त्यति नै उसले पनि हामीलाई सम्मान गर्छ जो हात मिलाएको छ नि। त्यो चाहिँ परिदृश्य मेरोमा पनि हुने भएको कारणले एउटा त नर्मली हो, अर्को त उहाँले जति माया गर्नुभयो र जुन खालको चाहिँ व्यवहार देखाउनु भयो, सबैलाई सम्मान गर्नुपर्छ भन्ने एउटा नजिर पनि हो नि त्यो। सबैलाई सम्मान गर होइन, हेर्नुहोस् त कुकुरलाई हात मिलाउन जानु पर्थ्यो त, नत्र अरू भए जान्थे होलान्,
पुराना नेताहरूले त जनतालाई त मानेको थिएन, कुकुरलाई के मान्थे र?
हो जान्थे होलान्। मैले के भन्न चाहन्छु भने प्राणीहरू सबै एउटै हुन्, सबै समान हुन् होला, आफआफ्नो जिम्मेवारी, आफआफ्नो लेभल र आफआफ्नो हैसियतमा सबै रहनुपर्छ। पक्कै पनि सुदन गुरुङ जो गृहमन्त्री बन्नुभएको छ, सबैभन्दा पहिला बिचौलियाको अन्त्य, विधिको शासन, नागरिकलाई न्याय र कानुनी राजको पालना गर्नको लागि अब्बल भइदिनुहोस्, यही रफ्तार नरोकियोस् र न्यायका मूर्तिहरू जो हामीले भगवान भनेर गएर पुज्छौँ नि, त्यसै गरी सदा सर्वदा चाहिँ देशलाई, नागरिकलाई न्याय दिने र देशलाई माया गर्ने सपुतको रूपमा तपाईँहरू अब्बल बनिदिनुहोस्, त्यसको लागि शुभकामना छ।
अब वैशाख 12 गते त 2072 सालको भन्दा पनि ठुलो भूकम्प ल्याउने महेश बस्नेतले चेतावनी दिइसकेका छन् र सरकारलाई ढाल्ने भनेका छन्।
हजुर,
कसरी हेर्नु भएको छ?
मलाई के लाग्दैन भने जनता अब ललिपप खुवाएर नि फकाउँदाखेरि हो गोपी कृष्ण कौ भने जस्तो बोल्नेवाला छैनन्। जनताले बुझिसकेका छन्, धेरै कुरा थाहा भइसकेको छ। वैशाख 12 गते आउँदैछ, अझै हामी 10-20 दिन कुर्नुपर्छ। 20 दिन पछाडि हुने घटनाक्रमलाई अहिले अलिक परे थाती राखौँ हामी। पक्कै पनि 20 दिनभन्दा अगाडि देशमा भएका हिजोका ठुला भ्रष्टाचारहरूका फाइल खोल्ने कुरा र फाइलले जनता पोल्ने कुरा हिजोका छ नि त जनता, हामी आमै देश बनाउने जनता भनेर गएकालाई पोल्ने कुरा पक्कै पनि बाँकी छ। त्यति बेलासम्म आन्दोलनमा आउनेहरू कतिजना चाहिँ नि कठघराभित्र हुन्छन्, त्यो हेर्न बाँकी छ। त्यसपछि समीक्षा गरौँला।
अब बिस्तारै खुल्ने फाइलहरूलाई अलि पछाडि पछाडि खोलौँ, तर अगाडि अगाडि खोल्नुपर्ने फाइलहरू बताइदिनुहोस् त के के छन्?
सबैभन्दा भोलि आज चाहिँ जुन संसदको बैठक बस्दैछ। संविधान हलमा बस्ने बैठकबाट केही विधि विधान र कानुनहरू फेरि आज पनि पास हुन सक्छन्। त्यस पश्चात साँच्चै नै बिचौलिया भ्रष्ट र चाहिँ दलालहरूलाई ठेगान लगाउनको लागि टिकापुरबाट पूर्व जाउँ गिरिबन्धु, व्हाइट बडीबाट पूर्व जाउँ कालिन्चोक, यतिबाट ओम्नी जाउँ, बतासबाट पाथिभरा जाउँ, यी सबै फाइल खोल्दै पोखरामा गएर फेरि अर्को एयरपोर्टको फाइल खोल्ने बेलासम्म बिचौलियाको धेरै राज र रजगज यसलाई अन्त्य गर्नको लागि 20-50 जना बिचौलिया र 100-150 जना ठुला माछा समात्दाखेरि अनि बाँकी नतिजा बल्ल सुरु हुन्छ।
जनताले खोजिरहेको कुरा के छ भने अहिले दुई तिहाई सरकारको सभापतिज्यू रवि लामिछाने, जनताले खोजिरहेको के छ भने यो मुद्दा के होला भन्ने छ।
हजुर हजुर।
अहिलेको सरकारले के गर्ला रवि लामिछानेको मुद्दा?
अब ठ्याक्कै तपाईँले रवि लामिछानेलाई पनि जोड्न खोज्नुभयो, धन्यवाद। जुन दिन कान्तिपुरको बाहिरी पेजमा रवि लामिछानेको तमसु आउँदै गर्दा, सार्वजनिक भएर छापिँदै गर्दा पहिलोचोटि बोल्ने पात्र म, फेरि मलाई आज तपाईँले बोल्न लगाउनु भयो। रवि लामिछानेको मुद्दा प्रक्रियागत जान्छ, यसमा चिन्ता नगरौँ। रविले न्याय पाउनुहुन्छ, न्याय पाउनुपर्छ र रविको मुद्दा नै केही होइन, प्रतिशोधको मुद्दा थियो त्यो, त्यस कारणले विधिवत अदालतबाट प्रमाणित हुँदै आउँछ। तर अहिले रवि देशैभरिका अभिभावक, प्रधानमन्त्रीलाई निर्देशन दिने पनि रवि, गृहमन्त्रीलाई निर्देशन दिने पनि रवि, सभामुखलाई निर्देशन दिने पनि रवि र यो देशको शासन सत्ता चलाउने सबैलाई नीति निर्देशन दिन सक्ने ठाउँ बोकेर बसेका र जिम्मेवारी लिएर बसेका पात्र रवि।
कतै रविको गलत हो कि भन्ने जनताले शङ्का गर्ने बाटो पाउला भन्ने कुरा छ।
म होइन, म त्यहाँ जाँदैछु नै, म त्यहाँ जाँदैछु, बस तपाईँले भनेको कुरामा म जाँदैछु। सबैतिरको शासन सत्ता कसले चलाइरहेको छ त भन्दा रविले। अब रविले आफ्नो मुद्दाको लागि भन्दा पनि देश ब्रह्म लुट गरेर लुट्नेहरूको मुद्दालाई चाहिँ नि छिटोभन्दा छिटो अगाडि बढाउनु छ। त्यस कारणले अब सहकारी प्रक्रिया जुन सुरु भएको छ नि, हिजो 4-5 जना पक्रिएको छ। अब यस्तै गरी सबै सहकारी ठगहरूलाई एकपछि अर्को कठघरामा ल्याउँदै कारवाही गर्दै पीडितलाई न्याय दिने, बचतकर्ताको बचत फिर्ता गर्ने गर्दै जाँदाखेरि रवि कति निर्दोष भन्ने कुरा त्यतिखेरसम्म सबै जनताले बुझिसकेका हुनेछन् र रविलाई पनि अदालतले त्यो बेला न्याय दिइसकेको हुनेछ। त्यस कारणले अहिले रविको मुद्दा भन्दा पनि अरू भ्रष्टहरूको मुद्दालाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
जसरी केपी ओलीमाथि पनि प्रतिशोध भयो भनेर हस्ताक्षर सङ्कलन गर्ने भनिरहेछन्, कसरी हेर्नु भएको छ?
हजुर, यस्तो हो, केपी शर्मा ओलीको विषयमा आज म्याद थप्ने या त थुन्सेकको बहसको लागि फाइल पठाउने दिन हो आज, होइन? अदालतमा विचाराधीन मुद्दा भइरहेको बेलामा कसैले उठाएको आवाजमा हामीले बहस गर्नुभन्दा पनि अदालतले दिने निर्णय नै त्यो एउटा विधिको शासनको सुरुवात हो। अब हस्ताक्षर सङ्कलन गर्नु, जुलुस नारा गर्नु, कसैको चाहिँ आफ्नो अधिकारका लागि लड्नु त उहाँको पार्टीको कुरा, उहाँका कार्यकर्ताको कुरा, उहाँको नेतृत्वको कुरा, हामीले किन यसमा बहस गर्नु? जहाँसम्म लाग्छ विधिको शासन चलाउँदै गर्दा केही दोषी परे होलान्, केही निर्दोष परे होलान्, त्यहाँ कमी कमजोरी भए छानबिन हुन्छ, अदालत जीवित छ।
जसरी केपी शर्मा ओली अहिलेसम्म पनि हिरासतमा बसेका छैनन्, सरकारले त उनी केपी शर्मा ओलीको फ्रीमा उपचार गराइरहेको छ, अस्पतालमा राखेको छ, हिरासतमा कहिले जान्छन् केपी ओली?
हजुर हजुर, यस्तो मलाई लाग्छ आजै हुनुपर्छ या त आज फेरि म्याद थपिन सक्ने सम्भावना पनि छ। आज म्याद थपियो भने हामी फेरि विचार गरौँला, होइन? अन्यथा आज भरे नै थुन्सेकको बहस हुन्छ।
अब यो सरकारले कस्तो कदम चाल्नुपर्छ र जुन तपाईँले अघि फाइल खोल्नुभयो होइन, तीमध्ये एउटा छुट्यो के, निर्मला पन्त हत्या प्रकरण छुट्यो र जनताहरूले भनेका छन् त्यो आजै हुनुपर्छ भनेका छन्,
हजुर, त्यो चाहिँ यस्तो एकदम बलात्कार पछि हत्या भएकी निर्मला पन्तको विषयमा त हिजो अस्ति नै सुदन गुरुङले फाइल रिओपन गर्ने भनिसक्नु भएको छ।
रिओपन गर्ने भनेका छन्।
त्यस कारणले मैले यहाँ भन्न नचाहेको थिएँ, तपाईँले फेरि उठाउनुभयो। यसलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला जो निर्मला पन्तको विषयमा आयोग बन्यो, आयोग शून्य भयो। रवि लामिछाने पटक पटक गएर आफैले पनि यसलाई चाहिँ कार्यान्वयनको लागि पहल गर्नुभयो, त्यो पनि शून्य भयो। अब सुदन गुरुङले कारबाहीको दायरामा ल्याउनको लागि यो फाइल खोल्छु नै भनिसकेका कारणले छिटोभन्दा छिटो कार्यान्वयन हुनुपर्यो। रवि लामिछाने नेतृत्वको रासपाका सम्पूर्ण सांसद मन्त्रीज्यूहरू र अहिले बालेन सरकार पक्कै पनि देश र जनताले तपाईँहरूसँग यति ठुलो अपेक्षा गरेको छ। केही कुरा काट्नेले काट्दै गर्छन्, तर एक कदम पछाडि हट्नु पर्दैन। दोषीलाई कठघरामा उभ्याउन र निर्दोषीलाई न्याय दिन, जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न र जो जेनजी शहीदको सपना साकार गर्नको लागि तपाईँहरू अग्रणी भूमिका निर्वाह गर्दै एक पाइला पछाडि नसरिकन आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। सबैलाई शुभकामना भन्ने।
एउटा विदेश भ्रमणको कुरा छ, जुन प्रधानमन्त्री भएको 24 घन्टा नबित्दै जुन विदेशमा गएर भेटघाट गर्ने कार्यक्रम हुन्थ्यो पहिला, तर अहिले प्रधानमन्त्री 2 वर्षपछि मात्रै म विदेश भ्रमणमा जान्छु भनेको छ।
हजुर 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 हजुर।
यो विषयमा के भन्नुहुन्छ?
एउटा देश र जनतालाई माया गर्नेहरूलाई न त रिबन काट्नुपर्छ न त तामझामको विज्ञापनै गर्नुपर्छ। उहाँले त पाउँदै गरेको सुविधा पाउने सुविधालाई पनि कटौती आफूले आफैलाई गर्नुभयो। त्यस कारणले कि जो विदेश जान्न 2 वर्षपछि मात्रै जान्छु भन्दा 2 वर्ष यहाँको मुहार फेर्छु अनि जान्छु भने, देशको मुहार फेर्नको लागि 2 वर्ष म यहाँ अहोरात्र खर्चु भने हो कि। त्यस कारणले यो सम्मानित
पहिला घरको समस्या समाधान गर्छु।
समाधान गरौँ, त्यसपछि बजार घुमाउँला। घरै बनेन भने बजार के गर्न जाने?
जसरी बालेन शाहलाई भन्दा पनि अहिले जनताले रुचाइरहेको भनेको गृहमन्त्री सुदन गुरुङलाई छ, किन होला?
हजुर,
बालेन शाहभित्र चुप बसेर हो कि
होइन, बालेन शाहका जुन निर्णयहरू छन् नि, जुन सुदन गुरुङले कारवाही गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। गृह प्रशासन भनेको जनतासँग पुग्ने नै ठाउँ हो। त्यस कारणले पनि गृह प्रशासनको बढी जनतासम्म आवाज पुग्छ, जनताले प्रत्यक्ष देख्छन् त्यो आवाज।
भूमिका हुन्छ?
यो सबै काम कर्तव्य चाहिँ गृहमन्त्रीको पनि हो, प्रधानमन्त्रीको पनि हो र सिङ्गो सरकारको हो। त्यस कारणले जसकसले पाउँछ भन्ने होइन, नागरिकलाई न्याय हुनु पर्यो, जसले जसको नाम आए पनि भयो। यो काम गर्ने भनेको रासपा हो, रासपाको टिम हो, रासपाको टिमका वरिष्ठ नेता बालेन शाह हो, बालेन शाहको टिम हो, बालेन शाहकै टिमले गरेको काम हो यो। त्यस कारणले समग्र रासपा नै यसको जिम्मेवार हो, भागीदार हो र चाहिँ यसको चाहिँ अवसर हो।